त्यहाँबाट कोही जापानमा वेश्यावृत्ति गर्ने नि, कुनै पार्टीका केन्द्रीय सदस्य भएका छन्, जापानमा वेश्यावृत्ति गर्ने।
दुर्गा प्रसाई चाहिँ यसको भागीदार भन्नुभएको छ, उहाँ कानुनी फन्दामा पर्नु भएको छ। उहाँले चाहिँ त्यो फेक पत्रिकालाई आधार मानेर देश दुनियाँ खबर नामको युट्युब च्यानल जसको सञ्चालक हुनुहुन्छ जीवन पाण्डे र त्यसमा प्रश्न सोध्ने व्यक्ति हुनुहुन्छ प्रकाश चन्द्र दाहाल, यो दुईजना, यी तिनैजना चाहिँ यो अपराधको भागीदार हो, यो क्राइमको भागीदार हो। किनभने कुनै मान्छेसँग विचार मिलेन भन्दैमा विचारमा बहस गर्ने हो, हामीले सिद्धान्तमा बहस गर्ने हो। पोलिटिकल आइडियोलोजी सबैका फरक फरक हुन्छन्, उहाँ आफ्नो एउटा सिद्धान्त लिएर हिँड्नु भएको छ, हामी फरक हुन सकौँला, तर त्यो भयो भन्दैमा कुनै महिलाको चरित्र हत्या हुने गरिकन यस्तो विवादास्पद अभिव्यक्ति दिएकोमा चाहिँ दुर्गा प्रसाईलाई तुरुन्त नेपाल प्रहरीले पक्राउ गरेर कानुनी कारवाही गरोस् भन्नको लागि म यहाँ आएको। मैले निवेदन दिएको छु। धेरैजनाले भन्नुभएको छ दुर्गा प्रसाई यस्तो पावरफुल मान्छे हो, उस्तो हो, उसको पछाडि किन जान्छौ भनेर नि भन्नुभएको छ। सो what, कोही पावरफुल भएर के फरक पर्छ कसैलाई? सबैलाई गलत गरेको खण्डमा कानुन लगाउनुपर्छ र लाग्छ पनि। आज मैले साइबर ब्युरोमा निवेदन दिएको छु र यो बिचमा के भयो भने अनि आफ्ना वरिपरिका मान्छेहरूलाई प्रयोग गरेर मलाई फोन गर्न लगाउने, कहिले यहाँ भेट्न आऊ भन्ने, कहिले उहाँ भेट्न आऊ भन्ने। अब दुर्गा दाईले सुरुको दिनदेखि अरू नागरिकहरूप्रति लक्षित गरेर आफूलाई केही भन्ने अथवा आफ्नो विरुद्धमा केही अभिव्यक्ति दिने मान्छेहरूलाई चाहिँ उहाँले लगातार रूपमा मान्छेहरू लगाउने, कुटपिट गर्ने, अनि ए यो त मैले लगाएका मान्छे नै होइनन् भन्ने कानुनी झन्झटबाट पन्छिने, आफू वरिपरि एकदमै बडीगार्डहरू राख्ने, धम्की दिने, तर्साउने, कसैसँग विचार मिल्दैन भन्दैमा त्यसरी शारीरिक रूपमा कुटपिट गर्न उत्रिने अथवा कसैको चरित्र हत्या गर्ने। राष्ट्रसेवक हुनुहुन्थ्यो नेपालको पूर्व प्रहरी, उहाँलाई जुत्ताको माला लगाइदिनु भयो दुर्गा दाईको केही मान्छेहरूले, होइन? यो चाहिँ गलत हो है दुर्गा दाई, यसो गर्न हुँदैन भनेर मैले त्यो भिडियो सार्वजनिक गरेँ। त्यो एउटा कुरा हो। अर्को कुरा चाहिँ जो एकजना दुबईमा मृत्युदण्ड पाएको ब्लड मनी तिर्न नसकेर भन्ने विषयमा चाहिँ उहाँले अब आफैले चाहिँ ब्लड मनी तिरेर ल्याएको भनेर पहिला फेसबुकमा स्ट्याटस हाल्नु भएको थियो। पछि जुन ब्लड मनी कलेक्ट गर्ने मान्छेहरू आएर मिडियामा चाहिँ होइन यो त हामी आफैले उठाएको पैसा हो भनेपछि चाहिँ मैले अब दुर्गा दाई यो त अब यसरी जसले पैसा उठाउनु भएको छ तिनीहरूलाई त अन्याय भयो नि त, तपाईँले अरूले गरेको कामलाई मेरो भनेर क्रेडिट लिन त हुन्थेन। यति दुईवटा केसले उहाँले मलाई बेस्या भन्नुभयो। धम्की त कति हो कति छन् होइन, धम्कीको हिसाब किताब समयले गर्ला। अझ उहाँको एकजना मान्छेले त मलाई फोन गरी गरिकन तपाईँको मोबाइल पनि ट्र्याकमा छ है भनेर, मैले के गल्ती अपराध गरेको छु र मेरो मोबाइल ट्र्याकमा हुनुपर्ने, गरोस् न त। मलाई यो जाहेरी हालेका दिनदेखि आज भोलि या निकट भविष्यमा मलाई र मेरो परिवारलाई कुनै पनि किसिमको केही क्षति भयो भने यसको जिम्मेवारी दुर्गा प्रसाईले लिनुपर्छ। किन भन्दा आजको दिनसम्म मेरो व्यक्तिगत दुश्मनी कसैसँग छैन। यो मेरो दुर्गा प्रसाईसँगको व्यक्तिगत लडाइँ होइन, यो इस्युसँगको लडाइँ हो, यो अराजकतासँगको लडाइँ हो। नारी टेलिभिजनमा काम गर्ने मान्छे आजभन्दा एक वर्ष अगाडिदेखि यो च्यानलमा म काम गरिरहेको छु र यो बिचमा मैले 300 भन्दा बढी महिला पीडित दिदीबहिनीहरूका इस्युहरू उठाएर गएँ। अब अरूका लागि म लड्दै गर्ने मान्छे, मैले मेरो न्यायको लागि आफै नलड्नु, म बाहिर निस्केको छु।
त भोलिका दिनमा अझै तपाईँलाई खतरापूर्ण अवस्था आउँछ जस्तो लाग्दैन?
होइन, कसैको कुनै जमातले स्वीकार्ने अथवा नस्वीकार्ने भन्ने कुरा हुँदैन नि त। जति नै सुकै पावरफुल भए पनि एउटा आफ्नो छोरीको उमेरको मान्छेलाई बेस्या भन्ने मान्छेलाई म त कायर भन्छु। के को पावरफुल? पावरफुल हुने मान्छेले त विचारसँग डिबेट गर्छ। यत्रो दिन बेस्या भनेर उहाँ भाग्ने मान्छे, मेरो नजरबाट भाग्ने मान्छे, मेरो फोनबाट भाग्ने मान्छे, अझ उहाँ कोही पावरफुल छ भन्दैमा कसैले शक्ति र सत्ता अनि यो आफ्नो वरिपरिका आसेपासेको घमण्ड अब नदिँदा हुन्छ। जमाना हिजो जस्तो छैन, हिजोको सोसल मिडिया थिएन होइन, मान्छे कोही पीडित भयो भने बोलिदिने मान्छे थिएनन्, आज त सोसल मिडिया छ। साइबर ब्युरोले दुर्गा प्रसाईलाई चाँडोभन्दा चाँडो यो निवेदन लेखेको 24 घन्टाभित्र उहाँलाई एरेस्ट गरेर कानुनी कारबाहीको लागि पठाउँछ होला भन्ने म विश्वस्त छु। र यो मेरो एउटा ज्वाला सङ्ग्रौला र एउटा दुर्गा प्रसाई बिचको व्यक्तिगत इस्युको केही पनि लडाइँ होइन, यो त अराजकतातर्फ धकेलिरहेको समाजलाई एउटा नैतिक र आचरणयुक्त समाजमा लानको लागि एउटा छोरी मान्छेले गरेको साहस हो। र त्यसमा चाहिँ मलाई सम्पूर्ण नेपाली जनता, आमा बुवा, दाजुभाइ र दिदीबहिनीहरूले सहयोग साथ दिनुहुनेछ, नेपाल प्रहरीले सहयोग गर्नेछ।